नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई यतिखेर Pramod Bhatt official YouTube channel हेरिरहनु भएको छ। यो च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अबदेखि हामी यो च्यानलमा भिन्न किसिमका नौला, रोचक र समसामयिक भिडियोहरू लिएर उपस्थित हुनेछौँ। कृपया यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला, साथै सँगै आउने घन्टीलाई पनि दबाइदिनुहोला। आज मैले एउटा भिन्न भिडियो लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु। खास गरी युट्युबको विषयमा जानकारी लिन चाहने, युट्युब चलाउने र युट्युबबाट कति आम्दानी हुन्छ भनेर जानकारी लिन चाहनेहरूको लागि यो भिडियो उपयोगी बन्न सक्छ। साथै युट्युबबाट कमाई हुन्छ भन्ने कुरा जानकारी लिनको लागि पनि यो भिडियो उपयोगी हुन सक्छ। त्यसकारणले गर्दा पनि यो भिडियो पुरा हेरिदिनुहोला। आज मैले नेपालका 20वटा चर्चित युट्युब च्यानल जसको मासिक आम्दानी कति छ त यो विषयमा यहाँलाई जानकारी दिन लागिरहेको छु। मैले 20वटा युट्युब च्यानलहरू छानेको छु जो नेपालको चर्चित युट्युब च्यानलहरू हुन् र चर्चित युट्युबरहरूले चलाउने युट्युब च्यानलको विषयमा आज मैले जानकारी दिन लागिरहेको छु। मैले छानेका च्यानलहरूभन्दा अरू च्यानलको पनि आम्दानी बढी हुन सक्छ। तपाईहरूले कमेन्टमा गएर लेखिदिनुहोला कुन च्यानलको आम्दानी कति छ भनेर जान्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई कमेन्ट मार्फत त्यो लेखिदिनुहोला। म त्यो विषयमा पनि भिडियो बनाउनेछु। साथै कुन देशबाट यहाँहरूले हेर्दै हुनुहुन्छ त्यो विषयमा पनि कमेन्ट गरिदिन नभुल्नुहोला। अब भने म यो प्रसङ्गको सुरुवात गर्न चाहन्छु। सुरुमा म प्रकाश सपुतबाट जान चाहन्छु। प्रकाश सपुतले 13 डिसेम्बर 2013 मा आफ्नो युट्युब च्यानल खोलेका हुन्। उनले अहिलेसम्म आफ्नो युट्युब च्यानलमा 40वटा भिडियो अपलोड गरेको देखिन्छ भने उनको सब्सक्राइब 9,59,000 रहेको छ। उनको च्यानल नेपालमा 19 नम्बर र्याङ्किङमा रहेको छ भने च्यानलको ग्रेड B+ रहेको छ। उनले न्यूनतम मासिक $941 आम्दानी गर्छन्, जसलाई मैले नेपालीमा कन्भर्ट गरेको छु र डलरको नेपाली रेट 117 को हिसाबले मैले नेपालीमा कन्भर्ट गर्दा उनले मासिक न्यूनतम 1,10,097 रुपियाँ कमाउँछन्। यो उनको न्यूनतम हो। योभन्दा बढी पनि उनले कमाउन सक्छन्, तर उनले न्यूनतम 1,10,097 रुपियाँ कमाउँछन्। यो महिनाको डेटा हो। त्यसैगरी मैले दोस्रो नम्बरमा सङ्ग्स नेपाललाई लिएको छु। सङ्ग्स नेपालको 16 लाख भन्दा बढी सब्सक्राइब रहेको छ र यो च्यानलको ग्रेड बी रहेको छ। यो च्यानलको मासिक आम्दानी कति छ त यो विषयमा पनि म यहाँहरूलाई जानकारी गराउन लागिरहेको छु। यो च्यानल 2 सेप्टेम्बर 2010 मा चाहिँ खोलिएको हो। यो च्यानलमा अहिलेसम्म 5065वटा भिडियो अपलोड भइसकेको छ। यो च्यानलको मासिक आम्दानी, यो अहिले महिनाको मासिक आम्दानी म यहाँहरूलाई भन्न लागिरहेको छु $1200 न्यूनतम रहेको छ भने यसलाई मैले नेपालीमा कन्भर्ट गरेको छु। नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 1,40,400 रुपैयाँ न्यूनतम यो च्यानलको मासिक कमाइ रहेको छ। यो कमाइ तलमाथि हुन सक्छ, भिडियो अपलोड भएको भ्युजको आधारमा यो कमाइ तलमाथि हुन सक्छ, तर मैले यो अहिले तत्कालको यो कमाइको विषयमा यहाँहरूलाई जानकारी दिइरहेको छु। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ एकदमै चर्चित युट्युबर भाग्य न्यौपानेको तात्तातो खबर। तात्तातो खबरको कमाइ एकदमै धेरै रहेको भन्ने कुराहरू आइरहेको छ, तर पछिल्लो समय उनको कमाइ अलिकति खसिएको देखिएको छ। अहिलेसम्म 826वटा भिडियो तात्तातो खबरमा अपलोड भएको छ। यो 3 फेब्रुअरी 2017 मा यो च्यानल खोलिएको थियो र यो च्यानलमा अहिले 20 लाखभन्दा बढी मानिसहरू जोडिसकेको अवस्था छ। र भाग्य न्यौपानेको च्यानल नेपालको र्याङ्किङ नम्बर 5 मा पर्छ र यो च्यानलको अहिलेको तत्कालको मासिक आम्दानी भनेको न्यूनतम $1200 रहेको छ र जसको नेपाली रुपैयाँमा कन्भर्ट गर्दाखेरि 1,40,400 हुन्छ र योभन्दा बढी पनि उनले कमाउन सक्छन्, कमाउँछन्। यो भ्युजको आधारको यो इस्टिमेट गरिएको अमाउन्ट हो र भाग्य न्यौपानेले मासिक अहिले तत्काल चाहिँ $1200 कमाइरहेका छन् आफ्नो च्यानलबाट र उनको गत महिनाको तुलनामा अहिले भ्युज चाहिँ खस्किएको देखाएको छ, 50% खस्किएको देखाएको छ। भनेको योभन्दा अघिल्लो महिना उनको यही हिसाबले गर्दाखेरि $2400 सम्म उनले कमाउने गरेको देखिन्छ। त्यसै गरी म अर्को एकदमै चर्चित युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालको विषयमा यहाँहरूलाई जानकारी गराउन लागिरहेको छु, जसको ग्रेड बी रहेको छ। 21 जनवरी 2017 मा यो च्यानल खोलिएको हो र यो च्यानलमा अहिलेसम्म 722वटा भिडियो अपलोड भएको छ। 17 लाखभन्दा बढी सब्सक्राइबर यो च्यानलमा रहेका छन् र यो च्यानलको नेपालको र्याङ्किङ 8 नम्बरमा रहेको छ। शिशिर भण्डारीले यो च्यानल चलाइरहेका छन्। उनी पनि चर्चित युट्युबर हुन् नेपालको र शिशिर भण्डारीले अहिले न्यूनतम $1700 कमाउँछन् यो च्यानलबाट, जसको नेपालीमा कन्भर्ट गर्दा 1,98,900, करिब करिब 2 लाखभन्दा बढी उनले यो च्यानलबाट महिनामा कमाउने गरेका छन् र यो कमाई उनको गत महिनाभन्दा 42% कम हो अथवा भ्युज 42% खस्किएको छ। यो मानेमा उनले गत महिना अघिल्ला महिनाहरूमा योभन्दा धेरै कमाएका थिए। त्यसै गरी म अर्को युट्युब च्यानलको विषयमा यहाँहरूलाई जानकारी गराउन लागिरहेको छु। मेरो अनलाइन टिभी, यो विश्व लिम्बूको च्यानल हो यो र विश्व लिम्बूले 2010 फेब्रुअरी 14 मा यो च्यानल खोलेको देखिन्छ र यो च्यानलमा अहिलेसम्म 2321वटा भिडियो अपलोड भएका छन् र यसको ग्रेड बी छ। नेपालमा 13 नम्बर र्याङ्किङमा छ यो च्यानल र विश्व लिम्बूले यो च्यानलबाट न्यूनतम $1900 यो महिना कमाएका छन् र जसको नेपाली रुपैयाँ 2,22,300, मैले 117 रुपैयाँको दरले कन्भर्ट गरेको छु र यो हिसाबले 2,22,300 रुपैयाँ उनले यो महिना चाहिँ कमाएका छन् यो च्यानलबाट। र यो गत महिनाभन्दा यो कमाइ उनको अलिकति कम हो र खस्किएको देखाएको छ। 7%ले उनको भ्युज घटेको देखाएको छ गत महिनाभन्दा यो महिना। र उनले यो च्यानलमा 12 लाख भन्दा बढी सब्सक्राइब पाइसकेका छन्। त्यसै गरी म अर्को च्यानलको विषयमा यहाँलाई जानकारी दिन लागिरहेको छु। मैले 6 नम्बरमा लिएको च्यानल हो कलेजेस नेपाल। यो च्यानलले पनि निकै पछिल्लो समय झन् प्रशंसा बटुलिरहेको छ र यो 2015 जनवरी 8 मा यो च्यानल खोलिएको हो र यसमा अहिलेसम्म 649वटा भिडियो अपलोड भएको छ। यो च्यानलले 11 लाखभन्दा बढी सब्सक्राइब पाइसकेको छ र यो च्यानलको मासिक आम्दानी $2400, जुन नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 2,80,800, मैले 117 रुपैयाँको दरले चाहिँ कन्भर्ट गरेको छु र 2,80,800 रुपैयाँ यो च्यानलले कमाएको देखिन्छ यो महिनामा। र यो च्यानलले गत महिनामा भन्दा यो महिनामा 2.5% बढी भ्युज पाएको छ र नेपालको र्याङ्किङको कुरा गर्नुपर्दा 14 नम्बरको र्याङ्किङमा यो च्यानल रहेको देखिन्छ। त्यसै गरी मैले अर्को नेपालको युट्युब च्यानलको विषयमा यहाँहरूलाई जानकारी गराउन लागिरहेको छु र म अब न्युज 24 नेपालतर्फ लाग्न चाहन्छु। सिधा कुरा जनतासँग प्रसारण हुने न्युज 24 र रवि लामिछानेले चलाउने कार्यक्रम यो च्यानलको लागि एकदमै फेमस कार्यक्रम हो र नेपालको र्याङ्किङको कुरा गर्नुपर्दा यो च्यानल 4 नम्बरमा रहेको छ। अहिलेसम्म 42,139वटा भिडियो अपलोड भइसकेको छ र यो च्यानलले 22 लाख सब्सक्राइब पाइसकेको छ। र यो च्यानलको आम्दानी मैले यो गए महिनाको आम्दानीको कुरा यहाँ गरिराखेको छु। $2900 न्यूनतम आम्दानी यो च्यानलको रहेको छ, जसलाई मैले नेपालीमा कन्भर्ट गर्दाखेरि 3,39,300 रुपैयाँ यो च्यानलले कमाएको छ र अघिल्लो महिनाको तुलनामा यो च्यानलको भ्युज 11.4% दरले बढेको देखिन्छ। त्यसै गरी म अब अर्को च्यानलतर्फ लाग्न चाहन्छु, अनलाइन टिभी नेपाल। यो च्यानलले पनि 11 लाखभन्दा बढी सब्सक्राइब पाइसकेको छ। अहिलेसम्म 3351वटा भिडियो यो च्यानलमा अपलोड भएको छ र यो च्यानलको टेन्टेटिभ मासिक आम्दानी न्यूनतम $3200 रहेको छ र यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि, नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 3,74,400 रुपैयाँ चाहिँ यसको न्यूनतम आम्दानी रहेको छ र यो च्यानल नेपालमा 16 नम्बर ऱ्याङ्किङमा रहेको छ। इन्टरटेनमेन्ट ऱ्याङ्क यसको 5151 रहेको छ र यो च्यानलले गत महिनाको तुलनामा यो महिना कम भ्युज प्राप्त गरेको छ। 8.2% चाहिँ भ्युज गत महिनाको तुलनामा यो च्यानलमा घटेको छ। त्यसै गरी म अर्को च्यानलतर्फ लाग्न चाहन्छु। पछिल्लो समय हल्का रमाइलो टेली श्रृङ्खला आइरहने च्यानलको विषयमा म जानकारी दिन लागिरहेको छु। बल्छी धुर्वे च्यानलको कुरा गर्न लागिरहेको छु। बल्छी धुर्वे च्यानलमा 195वटा भिडियो अहिलेसम्म अपलोड भएको देखिन्छ। यो च्यानल 15 फेब्रुअरी 2016मा क्रिएट गरिएको हो र यसमा 8,11,000 सब्सक्राइब रहेको छ र यो च्यानलको अहिलेको मासिक आम्दानी भनेको $3400 रहेको छ। न्यूनतम मासिक आम्दानी $3400 रहेको छ। यसलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 3,97,800 करिब करिब यसलाई यो च्यानलबाट बल्छी धुर्वेले मासिक अहिले पछिल्लो समय 4 लाख रुपैयाँ झिकिरहेका छन् र उनको च्यानलमा पनि गत महिनाको तुलनामा, गत 30 दिनको तुलनामा चाहिँ भ्युज 16.7% दरले खस्किएको छ। त्यसै गरी म अर्को च्यानलको कुरा गर्न लागिरहेको छु, 8K Everest motion पिक्चरको विषयमा। यो च्यानलमा 57वटा भिडियो अपलोड भएको देखिन्छ। यो च्यानलले 9,39,000 सब्सक्राइब पाइसकेको छ। नेपालको ऱ्याङ्किङको कुरा गर्नुपर्दा यो च्यानल 23 नम्बर ऱ्याङ्किङमा रहेको छ र यो च्यानलको आम्दानी न्यूनतम $3500 रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 4,09,500 हुन जान्छ। मैले 170 रुपैयाँको दरले कन्भर्ट गरेको छु। यो च्यानलले $3500 भनेको जुन नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 4,09,500 यसको मासिक आम्दानी रहेको देखिन्छ र अघिल्लो महिनाको तुलनामा यो महिना यसको भ्युज चाहिँ बढेको देखिन्छ। 14.4 दशमलवले यसको भ्युज बढेको देखिन्छ र यो च्यानल बी ग्रेडमा रहेको छ। त्यसै गरी म अर्को च्यानलको विषयमा कुरा गर्न लागिरहेको छु, टङ्क बुढाथोकीको युट्युब च्यानलको विषयमा। टङ्क बुढाथोकी एकदमै पछिल्लो समय उनले धेरै सब्सक्राइब पाउन सफल भएका छन्। अशोक दर्जीसँग जोडिसके पछाडि झन् टङ्क बुढाथोकीले एकदमै धेरै भ्युज पाएका हुन्। मन बिनाको भन ठुलो कि भन्ने गीत मार्फत झन् उनले सब्सक्राइब धेरै पाएका थिए र एआर बुढाथोकी र अशोक दर्जी दुईजना बाल कलाकारलाई उनले अगाडि बढाइराखेका छन्। एआर उनका छोरा पनि हुन् र यो च्यानलको नेपालको ऱ्याङ्किङ 10 नम्बरमा रहेको छ। यसको ग्रेड बी रहेको छ। अहिलेसम्म 494वटा भिडियो टङ्क बुढाथोकीले अपलोड गरेका छन् र उनले 16 लाखभन्दा बढी सब्सक्राइब पाइसकेका छन्। उनको मासिक आम्दानी न्यूनतम $3600, जसलाई नेपालीमा कन्भर्ट गर्दा 4,21,300 हुन जान्छ। यो 4 लाखभन्दा बढी चाहिँ उनले मासिक रूपमा आम्दानी गर्न सफल भएको देखिन्छ। गत महिनाको तुलनामा यो महिना उनको च्यानलमा 11.7%ले भ्युज चाहिँ घटेको छ। त्यसै गरी म अब कपुर बोट टिभीको विषयमा यहाँहरूलाई जानकारी गराउन लागिरहेको छु।
पछिल्लो समय विभिन्न सामाजिक इस्युहरूलाई उठाएर चर्चामा आएका एकजना युट्युबर हुन् सन्तोष देउजा। सन्तोष देउजाले छोटो समयमा नै आफ्नो च्यानललाई धेरै माथि पुर्याइसकेका छन्। उनी युट्युबमा खटेर लागेको धेरै भएको छैन, तर उनले अहिलेसम्म 754वटा भिडियो अपलोड गरेका छन्। 510K अर्थात् भनेको 5,10,000 भन्दा बढी उनले सब्सक्राइब पाइसकेका छन्। उनले च्यानल 2011 अक्टोबर 11 खोलेको देखिन्छ, तर उनको च्यानल अहिले पछिल्लो समय आएर उनले अलिकति एक्टिभ गराएको पनि देख्न सकिन्छ र उनले अहिले 4200, न्यूनतम 4200 डलर चाहिँ उनले न्यूनतम कमाई गर्ने गरेको देखिन्छ एक महिनामा। र गत महिनाको तुलनामा उनको च्यानलमा 90.6% भ्युज बढेको पनि देखिन्छ र उनले अहिले 4,91,400 लगभग लगभग उनले महिनाको यो च्यानलबाट 5 लाख रुपैयाँ बुझ्ने गरेको देखिन्छ। त्यसै गरी म अर्को च्यानलको विषयमा यसलाई जानकारी दिन लागिरहेको छु। अर्को च्यानल जुन तपाईँहरूले एकदमै मन पराउनु भएको च्यानल हो the cartoons crew. The cartoons क्र्यूमा 140वटा video upload भएको देखिन्छ। यो च्यानलले 20 लाखभन्दा बढी सब्सक्राइब पाइसकेको छ। यो च्यानलको अहिलेको मासिक आम्दानी न्यूनतम 4300 डलर रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 5,03,100 हुन जान्छ, 117को दरले कन्भर्ट गर्दा पनि। र अघिल्लो महिनाको तुलनामा यो च्यानलको पनि भ्युज चाहिँ अलिकति खस्किएको हामी देख्न सक्छौँ। त्यसै गरी अर्को च्यानल हो media hub official channel. Media hub official च्यानलमा चर्चित टेली श्रृङ्खलाहरू प्रसारण हुँदै आइरहेको छ र भद्रगोल, त्यसै गरी मेरी बासै लगायतका एकदमै नेपालमा चलेका र पुराना टेली श्रृङ्खलाहरू यो च्यानलमा अपलोड हुन्छ। यो च्यानलमा अहिलेसम्म 501वटा भिडियो अपलोड भएको देखिन्छ। यो च्यानलले अहिलेसम्म 18 लाखभन्दा बढी सब्सक्राइब पाइसकेको छ। यो च्यानलको नेपालको र्याङ्किङ 6 रहेको छ। यो च्यानलले न्यूनतम 4800 डलर मासिक रूपमा आम्दानी गरेको देखिन्छ। यो च्यानलको गत महिनाको तुलनामा अहिले भ्युज भने खस्किएको देखिएको छ। यो च्यानलले मासिक 5,61,600 रुपैयाँ अर्थात् लगभग लगभग यो च्यानलले मासिक 6 लाखसम्म चाहिँ आम्दानी गरेको देखिन्छ न्यूनतम, र त्योभन्दा बढी पनि यसको आम्दानी हुनसक्छ, तर न्यूनतम उसको आम्दानी भनेको लगभग 5,61,000, लगभग 6 लाखसम्म उसले यो च्यानलबाट आम्दानी गरेको देखिन्छ। त्यसै गरी म अर्को च्यानलको विषयमा यहाँलाई जानकारी दिन लागिरहेको छु। अर्को पपुलर च्यानल हो कान्तिपुर टिभी एचडी। कान्तिपुर टिभी एचडीमा अहिलेसम्म 30,161वटा भिडियो अपलोड भएको देखिन्छ। यसको सब्सक्राइब 20 लाख पुग्न लागिसकेको छ। करिब करिब यसको सब्सक्राइब 19,90,000 यहाँ पुगिसकेको देखिन्छ र यो च्यानल चाहिँ 2013 मे 31मा चाहिँ क्रिएट गरिएको देखिन्छ। यो च्यानल चाहिँ खास गरी न्युज बेसको च्यानल हो र यो न्युज ऱ्याङ्किङको कुरा गर्नुपर्दा 246 नम्बरमा यो च्यानल रहेको देखिन्छ। यो च्यानलको न्यूनतम मासिक आम्दानी भनेको 5200 डलर रहेको छ, जसलाई नेपाली रुपियाँमा कन्भर्ट गर्दा 6,08,400, मैले 117को दरले कन्भर्ट गरेको हो र त्यो हुन जान्छ। लगभग न्यूनतम पनि यो च्यानलले अहिले 6,08,400 भन्दा बढी नै यो च्यानलले कमाइ गर्न सफल भएको छ। यो च्यानलको पनि भ्युज चाहिँ गत महिनाको तुलनामा खस्किएको देखिन्छ। त्यसै गरी म अर्को च्यानलको विषयमा जानकारी दिन्छु, बुढा सुब्बा डिजिटल। बुढा सुब्बा डिजिटल नेपालको एकदमै लोकप्रिय च्यानल हो र यो च्यानलको सब्सक्राइब भनेको 43 लाखभन्दा बढी सब्सक्राइब चाहिँ यो च्यानलमा रहेको छ। अहिलेसम्म यो च्यानलमा 9377वटा भिडियो अपलोड भएको देखिन्छ। नेपालको ऱ्याङ्किङको कुरा गर्नुपर्दा दोस्रो नम्बरमा रहेको छ यो च्यानल। नेपालमा सर्वाधिक सब्सक्राइब भएको च्यानलहरूमध्ये यो दोस्रो नम्बरमा पर्छ। यो च्यानलको मासिक आम्दानी अहिले $5400 रहेको छ, जसलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 6,31,800, अर्थात् यसले 7 लाखसम्म पनि यसको आम्दानी हुनसक्छ अथवा त्योभन्दा बढी पनि हुनसक्छ, तर न्यूनतम 6,31,000 भन्दा बढी नै यो च्यानलले आम्दानी गरेको छ। यो तत्कालको अवस्था हो र अहिले चाहिँ यो च्यानलमा यसको भ्युज 12%ले खस्किएको देखिएको छ। पहिलेको तुलनामा अहिले 12%ले भ्युज खस्किएको देखिएको छ र यो च्यानल 4 मे 2012मा क्रिएट गरिएको हो। त्यसै गरी म अर्को च्यानलतर्फ लाग्न चाहन्छु, हाइलाइट्स नेपाल। हाइलाइट्स नेपाल पनि एकदमै पपुलर च्यानल हो। बढी गीतहरू यो च्यानलबाट अपलोड हुन्छ। हाइलाइट्स नेपालले अहिलेसम्म 8,872वटा भिडियो अपलोड गरेको छ। त्यसै गरी यो च्यानलले 41 लाखभन्दा बढी सब्सक्राइब पाइसकेको छ। यो च्यानल 2013 मे 27मा क्रिएट गरिएको देखिन्छ। यो च्यानलको ग्रेड बी रहेको छ। यो च्यानलको मासिक अहिले तत्कालको आम्दानी भनेको $5,500, जसलाई नेपालीमा कन्भर्ट गर्दा 6,43,500। यो च्यानलको पनि 6 लाख 7 लाख न्यूनतम आम्दानी रहेको छ। योभन्दा बढी आम्दानी पनि देखिन सक्छ। यो हामीले जुन यहाँ तपाईँले देखिरहनु भएको यो अनुसार यो अर्निङको यो इस्टिमेट हो, तर न्यूनतम पनि यो च्यानलको आम्दानी भनेको 6,43,500 भन्दा बढी नै रहेको छ। र यो च्यानलको पनि भ्युज चाहिँ गत महिनाको तुलनामा खस्किएको र सब्सक्राइब पनि गत महिनाको तुलनामा चाहिँ खस्किएको अथवा कम सब्सक्राइब आएको देखिन्छ। त्यसै गरी म अर्को च्यानलको विषयमा जानकारी गराउन लागिरहेको छु, OSR digital. OSR डिजिटलको सब्सक्राइब 37 लाखभन्दा बढी रहेको छ। यो च्यानल 2014 नोभेम्बर 18मा खोलेको देखिन्छ। यो च्यानलमा अहिलेसम्म 2377वटा भिडियो अपलोड भइसकेको छ। यो च्यानलको न्यूनतम मासिक आम्दानी, अहिलेको यो पछिल्लो आम्दानी मैले कुरा गरिरहेको छु, $9,800 देखिन्छ न्यूनतम। त्योभन्दा बढी पनि हुनसक्छ, तर न्यूनतम उसको यति देखिन्छ। र यसलाई नेपालीमा कन्भर्ट गर्दा, न्यूनतमलाई नै कन्भर्ट गर्दा पनि 11,46,600 उसको चाहिँ आम्दानी देखिन्छ। यो चाहिँ ए माइनस ग्रेड रहेको छ यसको, र योभन्दा बढी पनि आम्दानी हुनसक्छ, तर न्यूनतम आम्दानी पनि 11,46,000, लगभग 12 लाख चाहिँ न्यूनतमै आम्दानी यो च्यानल मार्फत भइराखेको छ OSR डिजिटललाई। र OSR को नेपालको र्याङ्किङ तेस्रो रहेको छ र यो च्यानलको भ्युज पनि खस्किएको छ गत महिनाको तुलनामा र सब्सक्राइब पनि अलिकति खस्किएको देखिएको छ। त्यसै गरी अब म एकदमै सर्वाधिक चर्चित च्यानलको विषयमा यहाँलाई जानकारी दिन लागिरहेको छु। सबैको मुख मुखमा बस्न सफल युट्युब च्यानल इन्द्रेणी.com। कृष्ण कँडेलले निकै सङ्घर्ष, निकै मेहनत र निकै दुःख गरेर इन्द्रेणीलाई आजको स्थानसम्म पुर्याएका हुन्। उनको यो क्षेत्रमा निकै ठुलो लगानी पनि रहेको छ। लगानी अनुसार उनले सफलता पनि प्राप्त गरेका छन्। र यो च्यानलको नेपालको ग्रेड, यो च्यानलको ग्रेड भनेको ए माइनस रहेको छ, जुन निकै राम्रो हो। र 2102वटा भिडियो च्यानलमा अहिलेसम्म अपलोड भएको छ। 18 लाखभन्दा बढी सब्सक्राइब च्यानलले पाइसकेको छ। र यो च्यानल 2015 नोभेम्बर 20मा चाहिँ खोलिएको हो। र यो च्यानलको अहिलेको मासिक आम्दानी भनेको $10,800 रहेको छ न्यूनतम, जसलाई नेपालीमा कन्भर्ट गर्दा 12,63,600 हुन्छ 117को दरले गर्दाखेरि। र नेपालमा 9 नम्बर ऱ्याङ्किङमा यो च्यानल रहेको छ। र न्यूनतम पनि अहिले 13, 12, 13, 13, 14 लाख यो च्यानलबाट मासिक आम्दानी भइरहेको देखिन्छ। र गत महिनाको तुलनामा सब्सक्राइब पनि बढेको देखिन्छ, त्यसै गरी भ्युज पनि बढेको देखिन्छ यो च्यानलमा। र पछिल्लो समय यो च्यानलका धेरै भिडियोहरू ट्रेन्डिङमा आउने गरेको छ, त्यस कारणले गर्दा पनि यसको आम्दानी अझै बढ्न सक्छ। र कतिपयले यो च्यानलले मासिक 15 लाखभन्दा बढी आम्दानी गरेको भन्ने कुराहरू पनि गर्छन्, तर जुन हामीले फेला पारेको तथ्याङ्क अनुसार यो च्यानलले 12 लाख 13 लाखसम्मको चाहिँ न्यूनतम आम्दानी त्यति गरेको देखिन्छ र यो एकदमै नेपालको धेरै चर्चित च्यानलहरूमध्ये एउटा च्यानल हो र जो एकदमै मेहनत र दुःख र सङ्घर्षको कारणले गर्दा यो स्थानमा पुगेको च्यानल हो। र अब मैले सबैभन्दा लास्टको च्यानलको रूपमा रहेको नेपालको एक नम्बरको सब्सक्राइब रहेको च्यानलको विषयमा यहाँहरूलाई जानकारी दिन लागिरहेको छु। र यो च्यानलले पनि ए- ग्रेड प्राप्त गरेको छ र म्युजिक नेपाल हो यो च्यानल। अहिलेसम्म 12,672वटा भिडियो यो च्यानलमा अपलोड भएको देखिन्छ र यसले सब्सक्राइब 52 लाखभन्दा बढी पाइसकेको छ र यो 2011 सेप्टेम्बर 7मा क्रिएट गरिएको हो यो च्यानल। र यो च्यानलको न्यूनतम मासिक आम्दानी भनेको $11,500 रहेको छ, जसलाई नेपाली रुपियाँमा कन्भर्ट गर्दा 13,45,500 रुपियाँ हुन जान्छ र योभन्दा बढी पनि यो च्यानलबाट आम्दानी हुन सक्छ। गत महिनाको तुलनामा यो च्यानलको भ्युज पनि खस्किएको देखिन्छ, त्यसै गरी सब्सक्राइब पनि खस्किएको जो देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, आज मैले यो अलिकति पृथक भिडियो यहाँहरूको बिचमा सम्प्रेषण गरेँ। कतिपयले युट्युब चलाएर कसरी पैसा कमाउन सकिन्छ अथवा नेपालको सबैभन्दा धेरै पैसा कुन च्यानलले कमाउँछ होला भनेर यहाँलाई कौतूहलता लागेको हुन सक्थ्यो र त्यो विषयमा मैले त्यो जिज्ञासा मेटाउने प्रयास गरेँ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै यहाँहरूले अब कुन च्यानलको विषयमा जानकारी लिन चाहनुहुन्छ अथवा कस्तो विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ मलाई एकदमै यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो विषयमा पनि यहाँहरूले लेख्न सक्नुहुनेछ भन्दै यतिन्जेल मलाई हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिँदै आजको बसाइबाट मेरो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै छुट्टै। हस्त, नमस्कार।